संवाद भएको अवस्था छ र जुन किसिमको सहमति नजिक पुगेको अवस्था छ, भनिरहेको छ। हिजो के के कस्ता कस्ता विषयमा संवाद भयो, कस्ता कस्ता विषयमा सहमति नजिक पुगेको अवस्था छ?
हामीले नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच भएका सहमतिलाई, नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच भएका सहमतिलाई तीन भागमा वर्गीकृत गरेका छौँ। एउटा मन्त्री स्तरीय निर्णयबाट हुने, मन्त्री परिषदको निर्णयबाट हुने र विद्यालय शिक्षा ऐन तथा नियमावलीबाट हुने। र हिजोको हाम्रो संवाद भनेको मन्त्री परिषदको निर्णयबाट हुने कुन कुन काम कसरी गर्न सकिन्छ भन्ने बारे हामीले छलफल गर्यौँ। तर हामीले एउटा मात्र काम, दुईटा मात्र कामलाई निर्णय गरेर अघि जाने सोचमा हामी छैनौँ। समग्र प्याकेजको रूपमा मन्त्री परिषदले निर्णय गरेर हुने काम हुँदै गर्दा सँगै ऐन कसरी जारी हुन्छ, कहिले जारी हुन्छ भन्ने बारेमा पनि सँगै निर्णय गर्नुपर्ने हुनाले हामीले प्याकेजमा निर्णय गरेर अघि बढ्न खोजेका छौँ। तर मन्त्री परिषदले गर्ने कामका विषयमा पनि सहमति सिर्जना नभएको हुनाले हिजोको बैठक, हिजोको छलफल निष्कर्ष बिना टुङ्गिएको छ। राति करिब 1 बजेतिर हामी त्यहाँबाट बाहिरियौँ। त्यो कुरा मैले सामाजिक सञ्जाल मार्फत बेलुकै सबै साथीहरूलाई जानकारी पनि गराइसकेको छु।
हिजो झन्डै 3 घण्टाको हाराहारीमा शिक्षक महासंघका पदाधिकारी जुन लामो संवाद भएको अवस्था छ, विशेष रूपमा महासङ्घले के के विषय त्यो चाहिँ उठाउनु अवस्था छ, सहमति नजिक के के अवस्था छ?
होइन, हामीले मन्त्री परिषदले निर्णय गरेर हुन सक्ने भनेर 16वटा कामहरू सार्वजनिक गरिसकेका छौँ।
त्यो भनेको के के छ?
अनि थुप्रै काम छ, त्यो भन्यो भने धेरै। त्यसो मन्त्री परिषदले निर्णय गर्ने कुरा ग्रेड मिलान मन्त्री परिषदले निर्णय गरेर हुन्छ। इसिडी र विद्यालय कर्मचारीको तलब तोक्ने काम मन्त्री परिषदले निर्णय गरेर हुन्छ। जस्तो बढुवाका कुराहरू, स्थायित्वको कुराहरू ऐन नियममा प्रबन्ध गरेर जानुपर्छ। त्यो बाहेकका शिक्षकको मर्यादा कमका कुरा त्यहाँ निर्णय गर्न सकिन्छ। पद सिर्जनाका अरू कुराहरू पनि मन्त्री परिषद निर्णयबाट गरेर जान सकिन्छ। मन्त्री परिषदको निर्णयबाट हुने विषयहरूमा हामीले गम्भीर रूपले छलफल गऱ्यौँ, तर ती विषयहरूमा नै कसरी जाने भन्ने कुरामा पनि सम्पूर्ण सहमति सिर्जना हुन सकेन। र यो समग्र समस्यालाई ऐनका विषयदेखि लिएर सबै समस्या तत्त ठाउँमा निर्णय भएर अघि त बढ्नु पर्यो नि, ताकि आम शिक्षक कर्मचारीलाई थाहा होस् कि अब यी कुरा निर्णय भएर आए, यी कुरा अदल बदल हुँदैन भन्ने सुनिश्चित भएपछि मात्रै यी साथीहरू ढुक्क भएर जाने हो। अन्यथा कसैले कुनै पदाधिकारी।